प्रस्तुत छ 2076 साल चैत्र महिनाको मासिक राशिफल।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने जनहरूको यो महिना के कस्तो छ त, के के कुरामा ध्यान दिने, के के कुरामा अग्रसरता जनाउने, त्यो कुरा अबको क्रममा बताउँदछु। र विशेषतः सिंह राशिको राशि स्वामी सूर्य ग्रह अष्टम भावमा भ्रमण गर्दछ यो चैत्र महिनामा, जसका प्रभावले गर्नाले केही हानि नोक्सानीको योग तपाईलाई देखिन सक्दछ। विशेषतः लग्नको मालिक आफ्नो राशि स्वामी अष्टम भावमा रहँदाखेरिमा केही कुरा गुमाउनु पर्ने, आर्थिक सङ्कट होस् अथवा नाम इज्जत पद प्रतिष्ठाका कुराहरू होस् अथवा केही धनमाल अथवा केही सामान हराउने, चोरी हुने त्यो डर देखिन सक्दछ। यसलाई ध्यान दिनु होला है। विशेष संयमता अपनाउनु होला। संयमता अपनाउनु भनेको आफ्नो राशि स्वामीलाई नै बलियो बनाउने हो। राशि स्वामीलाई बलियो बनाउनका लागि सूर्यको ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईँले दैनिक रूपमा बिहान कम्तीमा पनि 28 पटक जप गर्ने गर्नुहोला, उच्चारण गर्ने गर्नुहोला। त्यसले के गर्दछ त, स्वास्थ्यमा ऊर्जा थप्दछ, कामकृत्य गर्नका लागि अग्रसरता जनाउँदछ भने गरेका कामकृत्यहरू सफल र जति पनि नकारात्मकता थियो सूर्यको त्यसबाट तपाईँले सकारात्मकता प्राप्त गर्न सक्नुहुन्छ। यो कुरालाई, सामान्य कुरालाई ध्यान दिनुभयो भने पनि यो महिना तपाईँको एकदमै राम्रो बन्न सक्दछ। अन्य कुराहरू हेरौँ। विद्यार्थी वर्ग हुनुहुन्छ, यो महिनामा पनि पञ्चम भावमा केतु रहिरहन्छ र केतु रहिरहे तापनि बृहस्पतिको स्थान परिवर्तन र मङ्गल ग्रहको पनि स्थान परिवर्तन हुन्छ। मङ्गल ग्रहको 13 गतेपछि, त्यस्तै गरी बृहस्पति ग्रहको 4 गतेपछि। यो अवस्थामा यो महिनामा अलि अध्ययन अध्यापन क्षेत्रमा भने कमजोरीपना देखिएको छ। अध्ययनलाई राम्रो बनाउनको लागि तपाईँले विष्णु भगवानको पूजा आराधना गर्नुपर्छ। बिहिबारको तपाईँले विशेष उपयोग गर्नुहोला। बिहिबारको दिनमा विष्णु भगवानको पूजा गर्ने, पहेँलो वस्त्र अथवा हल्का हरियो वस्त्र अलि बढी प्रयोग गर्ने, आफूले लगाउने, अनि त्यसपछि पूर्व उत्तर दिशातिर फर्किएर अध्ययन गर्ने, त्यो कुराहरू गर्नुहोला। अध्ययनलाई अलि राम्रो बनाउनुपर्छ, अलि बढी जोड दिनुपर्छ। यो कुराहरू सङ्केत देखिन्छ। र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि हेर्ने हो भने कर्मस्थानको मालिक शुक्र ग्रह भाग्यस्थानमा र आफ्नो भावमा भ्रमण गर्दैछ। यो महिनामा 15 गते अगाडि नौ भावमा, त्यसपछि दशम भावमा भने सूर्य ग्रह भने अष्टम भावमा रहेको हुनाले यो महिनामा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि कता कता टेन्सन वर्धक कामकृत्यहरू पनि आइलाग्न सक्दछन् र पनि अन्ततः 15 गते पछाडिको समयमा ती कुराहरूबाट पनि सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ। राम्रो सङ्केत देखिन्छ यो 15 गते पछाडिको समयमा। त्योभन्दा अगाडि भने संयम रहनुहोला, तपाईँ अलि चनाखो रहेर कामकृत्यहरू गर्नुहोला। व्यावसायिक व्यक्तिहरूका लागि यो महिना राम्रो छ। उत्तरार्धभन्दा पूर्वार्ध राम्रो। 23 गते अगाडि नवीन लगानी गर्नु छ, लेनदेनका कारोबार गर्नु छ, 23 गतेभन्दा अगाडि गर्नुहोला। सेयर बजारबाट उच्च तपाईँले लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहन्छ अनि विशेषतः आर्थिक क्रियाकलापमा उन्नति प्रगतिको योग देखिन्छ। र तपाईँ सिंह राशि हुने जनहरूको स्वास्थ्यको हिसाबले हेर्ने भने विशेषतः पेटको स्थानमा केतु ग्रह रहिरहने र बृहस्पति ग्रह नीच भएर जुन यो छैटौँ भावमा रहने गर्नाले स्वास्थ्यमा भने केही गडबड हुन सक्छ। स्वास्थ्यको भने विशेष ख्याल गर्नुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्छ। परिवारजनका लागि स्वास्थ्य खर्चमा धनरकम खर्च गर्नुपर्ने सङ्केत पनि देखिन्छ। त्यो कुरामा भने विशेष संयमता अपनाउनु जरुरत देखिन्छ। अलि केयर गर्नुहोला स्वास्थ्यको भने। र यसरी समग्रतामा हेर्दाखेरिमा सिंह राशि हुने जनहरू तपाईँका लागि यो महिनामा वैदेशिक योगको कुरा गर्ने हो भने विदेशको योग भने राम्रो देखिएको छ। पहल गर्नुहोला, बन्ने सङ्केत एकदमै ज्यादा देखिएको छ। 15 गते अगाडि शुक्रबारको दिनमा, त्योभन्दा अगाडि बुधबारको दिन एप्लाई गर्नुहोला, प्रोसेसिङ गर्नुहोला, कामकृत्यलाई अगाडि बढाउनुहोला। वैदेशिक सेक्टरका कामकृत्यहरू भने बन्ने सङ्केत देखिएको छ। समग्रतामा हेर्दा सिंह राशि हुने जनहरूको लागि यो महिना 65% सफलता रहेको छ भने 65 भन्दा ज्यादा प्राप्त गर्नको लागि जुन कुरा दुईटा भनियो, बिहिबार र आइतबारको दिन, र यो कुरालाई संयमपूर्वक उपयोग गर्दै जुन कुरा बताइएको छ त्यो कुरालाई ध्यान दिँदै अगाडि बढ्नुभयो भने राम्रो देखिन्छ। पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि त्यस्तो एकदमै गहिरिएको सम्बन्ध बिग्रिहाल्ने भन्ने अवस्थाहरू देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ छ, दाम्पत्य सम्बन्ध प्रगाढ छ। आर्थिक दृष्टिले यो महिना उज्जवल छ, राम्रो छ। 23 गते अगाडिको समय। सिंह राशि हुने जनहरू यो महिनाका लागि तपाईँको लागि शुभबार रहेको छ बुधबार अनि शुक्रबार। शुभ दिशा रहेको छ उत्तर र पूर्व दक्षिण दिशा। शुभ रङ रहेको छ हरियो, खैरो अनि घिउ रङ।
त्यस्तै गरी अर्को रहेको छ हल्का निलो रङ। यी सम्पूर्ण कुराहरूलाई तपाईँले उपयोग गर्दै अगाडि बढ्नुहोला। नवीन काम कृत्य थाल्नु अगाडि तपाईँले विशेष गरेर शुभ लाभ अमृत समयलाई ख्याल गरेर गर्नुहोला, जुन कुरा हामीले यही GGTV Nepal channel मार्फत दैनिक राशिफलको सुरुमा बताउँछौँ। त्यसकारणले यो च्यानलमा पहिलोपटक जोडिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नुहोला र हाम्रा दैनिक प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। सिंह राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।